कहिले संस्थालाई बदनाम गर्छ, कहिले नेपाली सेनालाई बदनाम गर्छ, कहिले अदालतलाई बदनाम गर्छ। म भन्न चाहन्छु, आजदेखि यो देशको कुनै संस्था देशको हुन्छ, देशको हुन्छ र देशको कुनै संस्थालाई दलीयकरण गर्न पाइँदैन। तमाम दलको कार्यकर्ताहरू जो विभिन्न संस्था कब्जा गर्नुभएको छ, अपने सब तनिका हल्ला कम गरौँ कि त्यो देशका खलनायक होइन, खलनायक बात सुनाउनु पर्दैन। खलनायक के तरफ महानायक। त्यही लेल म तपाईँलाई हात जोड्छु, अब 5 मिनट हल्ला गरिदिनुहोस्, यो तपाईँको जित हो। म भन्न चाहन्छु, यो देशको कुनै पनि राष्ट्रिय संस्थालाई दलीयकरण गर्न पाउँदैन। देशमा कुनै अन्याय भ्रष्टाचार हुन दिँदैन। बालेन शाह त्यो व्यक्ति हो जो हजार बीस हजार मधेसको गरिब छोराछोरीलाई फ्रीमा स्कलरसिप दिएछ। मेयर भएर उसले मेयर गर्न खोज्यो, त्यो तिनवटा खलनायकले गर्न दिएन। आज मधेसको खलनायक र देशको खलनायकको समाप्त गर्ने घन्टी बजाउनु मात्र आएछ। आजदेखि देशको खलनायकहरू पनि समाप्त हुन्छ र मधेसको खलनायकहरू पनि समाप्त हुन्छ, किनकि नायक आएपछि खलनायक भाग्छ। हामी सबैले सिनेमा देख्छौँ। और यो धरतीमा मैले बीपी कोइराला देखेको थिइनँ, तर बीपी कोइरालापछि कोही देशमा जन्मिया छ, त्यो रवि लामिछाने र बालेन शाह जन्मिया छ। त्यो निष्ठा देखेर हामीले चिनाएको छ। अमरेश के भन्छ बालेनले यही हम लास्ट में माता जानकी, मधेश के माटी, देश के राष्ट्रिय झंडा, देश के एकता अखण्डता के साक्षी राखे कसम खा के चाहची मधेसी के संतान हुए हैं कि जब तक बालेन प्रधानमन्त्री आई से कौनो सुतम न। चौकीदारी में के कहती, जागते रहो, घंटी बजाते रहो। आज हामी घन्टी बजाउन आएको छु। घन्टी भनेको विद्यार्थी सब जनै छी, वार्निङ बेल हुन्छ। हजुर, त्यस कारणले त्यसपछि उहाँ भन्छ बालेनजी भन्छ, उहाँकै नि कुरा बोल्दैछु। त्यस कारणले तपाईँले बालेनलाई प्रधानमन्त्री पठायो भने त्यही दिन यो आन्दोलन सफल हुन्छ।